आदरणीय दर्शकवृन्द, सम्पूर्णमा नमस्कार। म विवश लामिछाने। आज यहाँहरूको बिचमा मैले केही नयाँ र फरक विषय त लिएर आएको छैन, तर पनि यो विषय चाहिँ एकदमै आवश्यक विषय रहेको छ। र आज हामी विशेष गरेर धरान उपमहानगरपालिका 17 नम्बर वडा कार्यालयमा अनि यो जुन सार्वजनिक शाैचालय निर्माण भइरहेको छ त्यहाँनिर आएका छौँ। र यहाँनिर आज हेर्दै गर्दाखेरि चाहिँ हामी हेर्छौँ भने वास्तवमै श्रम संस्कृति चाहिँ धरानभरि चाहिँ मौलाएर गएको पनि हामी देख्दछौँ। र यो चाहिँ यसरी नै देशमा अनि सम्पूर्ण राष्ट्रमा नै चाहिँ आज यो श्रमदानबाट चाहिँ केही गर्न सकिन्छ भनेर चाहिँ लागि परेको नि मानिसहरू हामीले आजको दिनमा देखिरहेका छौँ है। अनि आज यो सन्दर्भ रहेको छ धरान 17मा निर्माण हुँदै गरेको चाहिँ सार्वजनिक शाैचालय, जुन शाैचालय निर्माण गर्नको निम्ति चाहिँ त्यहीँको जनप्रतिनिधिहरू पनि आजको दिनमा चाहिँ यहाँ खटेर अनि डटेर लागिराख्नु भएको छ। हामी आज तपाईँहरूको बिचमा यो रिपोर्टिङ लिएर आउँदैछौँ कि वास्तवमै बजेट बिना पनि काम चाहिँ सुरु गर्न सकिन्छ है भन्ने चाहिँ एउटा जलवन्त उदाहरण चाहिँ आज धरानले दिन सकेको छ। र त्यही उदाहरणमध्ये चाहिँ एउटा यो चाहिँ सार्वजनिक शाैचालय पनि जसरी निर्माण भइरहेको छ, वास्तवमै यो चाहिँ उदाहरणीय काम पनि रहेको छ। र यसै सन्दर्भमा हामी छोटो कुराकानी यहाँकै संयोजकसँग केही छोटो कुराकानी गर्नेछौँ र यहाँहरूको बिचमा हामी प्रस्तुत गर्दैछौँ। यहाँलाई स्वागत छ। नमस्कार सर।
नमस्कार।
आज पुरा श्रमदान बिहानैदेखि एकदम जुटेर गरिराख्नु भएको छ। वास्तवमा यहाँ रेलवे चोकमा चाहिँ यहाँहरूले स्मार्ट शाैचालय चाहिँ निर्माण गरिराख्नु भएको छ।
हजुर,
अनि कहिलेदेखि सुरु भएर यो कहिलेसम्म चाहिँ यहाँहरूले लाग्नुहुनेछ यसमा?
यो सुरु भएको चाहिँ यो गएको 9 गतेबाट हो, यही महिनाको 9 गतेबाट, र 6 महिनाभित्रमा चाहिँ तयारी गरिसकिन्छ भन्ने लक्ष्य हो।
हजुर,
त्यो छ।
यसलाई कसरी गरिराख्नु भएको छ? अब बजेट पार्नु भएर चाहिँ यहाँ गर्नुभएको हो कि कुन हिसाबमा चाहिँ यो निर्माण गरिराख्नु भएको छ यहाँहरूले?
यो कुनै पनि प्रकारको त्यस्तो बजेटहरू कहीँबाट पनि पारेको चाहिँ होइन, तर यो चाहिँ 2 वर्ष अगाडिदेखि नै हामीले सम्झिरहेको रेलवेमा एकदमै आवश्यकता छ भनेर जनताको प्रत्यक्ष लगानी पनि अनि श्रमबाट पनि यो हामी निर्माण गर्दैछौँ।
श्रमबाट है। धरानमा अहिले हेर्ने हो भने जहीँ पनि श्रमबाटै चाहिँ निर्माणहरू भइरहेको छ। अनि यसलाई कुन रूपमा हजुरहरूले लिइराख्नु भएको छ? कस्तो यसले चाहिँ के श्रम गर्दाखेरि चाहिँ वास्तवमै बन्ने रहेछ त?
श्रमबाट नबन्ने त प्रश्नै रहेन, किन भन्दा श्रमबाट धेरै कुराहरू हुन्छन् होइन। त अहिले चाहिँ श्रमको चाहिँ पछिल्लो चरणमा चाहिँ के भइरहेछ भने श्रमको चाहिँ एकदमै मान्यता भइरहेको कारणले गर्दाखेरि पनि यसले त सफलता निश्चय नै पाउँछ। श्रमको त आज मात्रै होइन, यो त धेरै वर्ष अगाडिदेखिकै कुरा हो, तर बिचमा चाहिँ अलिकति निष्क्रियता रहेको थियो। तर अहिले पछिल्लो चरणमा आएर चाहिँ श्रमबाट हामी हरेक कुरा गर्न सक्छौँ भन्ने कुराको पनि यो चाहिँ एउटा पुष्टि गर्नेछ भन्ने हामीलाई लागेको छ।
यहाँहरूले करिब करिब कति जतिको खर्चको चाहिँ इस्टिमेट गरेर यो सञ्चालन गरिराख्नु भएको छ?
यो रेलवे स्मार्ट सार्वजनिक शाैचालय भनेर हामीले गत वर्ष नै यसको इस्टिमेट गरे अनुसार चाहिँ 18 लाखको हो, तर अब त्यो गत वर्ष गरिएको इस्टिमेटले त यो वर्षलाई त काम नदेला भन्ने नै लागेको छ। अनि यसलाई हामीले पुनः अहिलेको यो वर्षको यो चालु आर्थिक वर्षको हामीले चाहिँ फेरि इस्टिमेट गरेर गर्दैछौँ। मलाई लाग्छ यसमा हामीले अब 18देखि 25 चाहिँ पुग्छ कि भन्ने लागेको छ।
18देखि 25। अनि यो सबै चाहिँ अब बजेट त छँदै नै छैन होइन, भनेपछि जनमानसकै सहयोगबाटै चाहिँ यो गर्ने चाहिँ यहाँहरूले।
बजेट छैन, बजेट छैन। हजुर, सहयोगबाट नै। अब अहिले सहयोग जो उठ्न पनि सुरु गरिसकेको छ। हामीले क्युआर कोड नम्बरहरू सबै कुराहरू चाहिँ हामीले अहिले सामाजिक सञ्जाल मार्फत पनि दिएका छौँ, फ्ल्याक्स पनि बनाएर वडा कार्यालय अगाडि नै राखिसकेका छौँ अनि चोकमा पनि राखिसकेको छौँ।
अब हजुर चाहिँ यो निर्माण समितिको चाहिँ संयोजक हुनुहुन्छ है।
निर्माण समितिको संयोजक। हजुर हजुर हजुर।
अनि कस्तो खालको स्ट्रक्चरमा चाहिँ तयार होला त यो शाैचालय?
जम्मा
स्मार्ट भन्दा नि स्मार्टै तयार हुन्छ नि है।
अनि यसको स्मार्टै गर्ने भनेर नै हामीले यो लामो समयदेखि हामीले यो 2 वर्षदेखिको हाम्रो प्रयास हो। अनि यहाँको यो चाहिँ एकदम आवश्यकता पनि भएको कारणले गर्दाखेरि यहाँ जम्मा 4वटा रहनेछन् कोठाहरू चाहिँ। 4वटा कोठामा 2टा महिलाको निम्ति, 2टा पुरुषको निम्ति, अनि जो पिसाब घर भनिन्छ नि, युरिनल भनिन्छ, त्यो पनि 2-3वटा कतिवटा बन्न सक्छन्, त्यो पनि बनाउने, अनि सम्भव भएसम्म यसलाई स्मार्टै बनाएर लाने हो क्या हामी।
दर्शकबिन, जनताले चाह्यो भने के नै गर्न सक्दैनन् र है। यसरी मिलेर जुलेर अनि काम गरिसकेपछि आज यो विगत लामो समयदेखि है धरान 17मा रेलवे चोकमा चाहिँ सार्वजनिक शौचालयको एकदमै आवश्यकता थियो है। बजेटहरू कतिचोटि छुटिएनन्, तर नछुटिँदाखेरि पनि आज चाहिँ जनता मिलेर यसरी अनि काम हातमा हात मिलाएर गरिराख्नु चाहिँ एकदमै राम्रो भएका छ र विकास चाहिँ यसरी नै हुन्छ पनि। र एकले अर्कालाई है टेवा पुर्याउँदै यसरी विकास गर्दै चाहिँ बढ्न एकदमै आवश्यक छ। र यो श्रमदानले अनि यो श्रम संस्कृतिले चाहिँ पक्कै पनि सार्वजनिक शाैचालय असल बन्छ भन्ने हामी अपेक्षा राख्छौँ। धन्यवाद।